हेलो एभ्रिवान, नमस्ते। स्वागत छ हजुरहरू सबैजनालाई गुरुङ नुतन युट्युब च्यानलमा। आज फेरि पनि हजुरहरू सामु नयाँ भिडियो लिएर आएको छु म। अनि अहिले चाहिँ म यसरी बाटोमा हिँड्दैछु भिडियो स्टार्ट गर्दै। अनि अहिले चाहिँ म उता आफ्टर लङ टाइम सवितालाई भेट्नलाई निस्केको, बस चढ्ने ठाउँतिर जाँदै हो अहिले चाहिँ। अनि अलिकति हतार हतार भयो क्या, त्यही भएर कम्पनीमा चाहिँ, कम्पनी भन्दा पनि खिचुकसम्मै भिडियो स्टार्ट गर्छु भनेर सोचेको थियो, तर हतार भएर स्टार्ट गर्न भ्याइनँ। अनि आजबाट चाहिँ सविताको पनि छुट्टी सुरु भयो। अनि मेरो चाहिँ हिजैबाट युगा सुरु भएको थियो। हिजो चाहिँ यत्तिकै बसेँ घरमै। अनि अहिले चाहिँ निस्केको। उसँग नभेटेको पनि धेरै भएको थियो। आफ्टर लङ टाइम भेट्न जाँदैछु र हाम्रो चाहिँ के अरे घुम्न जाने प्लान भएको थियो के, त्यही भएर निस्केको। अनि कहाँ जाँदैछौँ, कसरी जाँदैछौँ भनेर चाहिँ थाहा पाउनलाई भिडियो हेर्नुपर्ने हुन्छ। हजुरहरूले भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला सबैजनाले। अब उता गएर भेटौँला है त। धन्यवाद। मिठो छ। हेलो साथीहरू, अहिले चाहिँ म सुवनमा आइसकेँ। अनि यता सविता पनि भेटिसकेको छ। एक्साइटेड छौ?
एक्साइटेड फर्स्ट टाइम केटिएक्समा चढ्दैछौँ हामी।
म चाहिँ दोस्रो चोटि हो।
टन्न खायो, अब सुत्ने हो, 3 घन्टापछि उठ्ने हो।
अब चाहिँ हाम्रो
दर्शन भन्नै बिर्सेको हामी त। दर्शन हजुर
ल अहिले चाहिँ 4:15 भएको छ। अब हाम्रो चाहिँ 4:41 को ट्रेन छ साथीहरू, बुसान जाने ट्रेन। अब हामी चाहिँ उता ट्रेन स्टेसनतिर जान लागेको।
बिचमा राख्नु न आफूलाई।
पछाडि मान्छे आयो नि त फेरि, त्यही भएर नास्ता सास्ता खाइयो केएफसीमा गएर। अब टक्क लगाएर निदाउँदै जाने हामी चाहिँ।
3 दिनको लागि जान चाहिँ हामी 3 दिनको लागि हो, तर जाँदैछौँ हामी बिहा गरेर जान लाग्यो जस्तो यत्रो कपडा लिएर जाँदैछौँ। कता कता लगाउनु थाहा छैन, घन्टै पछि कपडा फेर्नु पर्छ होला। हामी ब्याग निकाल्न जाँदैछौँ ल।
कहाँ हो ब्याग राखेको?
कोरियामा यसरी निकाल्छ ब्याग।
ए लकरमा राखेको तिम्रो ब्याग?
कोरियामा यसरी निकाल्छ ब्याग।
आछु, फर्स्ट टाइम है तिमी र म यसरी लङ टुर जानु लागेको।
अनि लन्च भनेको यसरी ह्यान्ड क्यारी लिएर हिँडेको के। फर्स्ट टाइम एक्साइटेड। के लैजाने हो के खानेकुराहरू, पानी नै लैजानुपर्छ होला है।
ओभर एक्साइटेड। खानेकुरा जानु लिनुपर्छ के।
खाना पानी नखाएको नि गाए जुगाउँ भयो जुगाउँ।
आछु जाडो।
आफ्नो ब्याग कहाँ कहाँ राखेर
म चाहिँ यता छु है साथीहरू, यसरी एचएनएमको अनि यो पर्स क्रसको सामान बोकेर। अघि चाहिँ सविताले उता माथि क्रसमा गएर एउटा सुज लियो, अनि मैले चाहिँ एचएनएममा गएर एउटा सर्ट लिएँ। अनि उसले चाहिँ 4-5वटा कपडाहरू पनि सपिङ गर्यो। अनि केएफसीमा गएर खाजा पनि खाइयो हामीले। अब चाहिँ हाम्रो ट्रेन चाहिँ ठ्याक्कै 4:41 को छ, अब जानुपर्ने हुन्छ। टन्नै रहेछ त सामान त त्यसमा पनि।
सबै मेकअपको सामान, हेयर स्ट्रेटनर अनि हल्का सुन पनि छ है धेरै।
गोल्डी हो नि त फेरि, गोल्डी।
गोल्डी म्यान हो नि फेरि। सामानहरू धेरै भएर गयो। कता कता राखेको भयो कुन पर्दैन त गएर
म बोकिदिउँ त ब्याग, पछाडिको ब्याग, पछाडिको ब्याग। तैँले यो दुइटा ताना, म त्यो पछाडि बोक्छु के।
होइन, यसरी हो कि आइडिया हुनुपर्छ क्या दिन्छु।
ए बा, कोही कोहीलाई फेरि खुसी भएर केही छैन कि।
अहिले होइन सेल हेर्ने, अब सेल
ओइ ढिलो हुन्छ क्या हामी त। यहाँ फेरि यतातिर फेरि सेल लागेको छ क्या साथीहरू कपडाको।
अब हामी फेक्विजम जाँदैछौँ। फेक्विजम
कहाँ फेकुइ जाऊँ भने फेनै जाऊँ होला नि
अघिकै हाल्दैन के नै। फेनुइजम जाँदैछौँ हामी, फेनुइजम।
खानेकुराहरू लिनलाई। के भयो? लोटला है लोटला। के रे टोपी? के टोपी?
तिम्रो टोपी लिएर आएन रुमबाट क्या?
ल्याएन मान्छे, बिर्स्यो के?
किन्नु हुन्थ्यो नि हामीले मामाको फेरि।
तलै पाउँछ होला नि।
हामी केटिएक्स त चढ्ने भन्यौँ गाइस, तर केटिएक्स चढेर हामी जाँदैछौँ बुसानमा। एउटा कुरा भन्छु, यसरी भ्याकेसन जान पाउँदाखेरि यस्तो खुसी हुँदो रहेछ र को मान्छेहरू भ्लगमा त्यस्तो हाँस्दो रहेछ।
के अरे? अनि
हामीलाई के थाहा, जिन्दगीमा भ्याकेसन लिएको थिएन।
त्यही त।
अब बल्ल लिएको।
अनि
हामी प्लेटफर्म 18मा जाँदैछौँ।
18मा? 18 18 18।
11 भन्दा छैन त यहाँ त।
खै हामी रङ साइडतिर आयो क्या। सबिता चाहिँ यसरी दुईटा दुईटा ह्यान्ड क्यारी गुडाएर अगाडि अगाडि हिँड्दैछ साथीहरू। म चाहिँ पछाडि पछाडिबाट भिडियो बनाउँदैछु। लास्टै लास्टतिर काटिरहेछ क्या तैँले त।
यस्तो रहेछ क्या, टिकट काट्दाखेरि चाहिँ डब्बा डब्बा देखाउँदो रहेछ। अनि हामीले काट्ने बेलामा 18 डब्बाको देखाएको रहेछ क्या।
ए बा, हुन त अरूमा मागम भइसकेको थियो होला नि, अरूमा थिएन र।
बिहान पनि अरू पनि थियो रहेछ।
ए
हामी जान्छौँ त हेर्न आएको।
यस्तो छ है साथीहरू यो ट्रेन लिक चाहिँ। उताबाट एउटा ट्रेन आउँदैछ। फर्स्ट हो।
Departing for Daejeon, Dongdaegu, Ulsan, Busan at 16:41 is now approaching platform 5.
Finally साथीहरू हाम्रो चाहिँ ट्रेन आइसकेको छ यता। अब चाहिँ हामी ट्रेन चढ्न जान्छौँ, भित्र गएर देखाउँला है त। यो ज्याकेट लगाएर हो कि यस्तो सेतो आएको म?
सेतो भएर सेतो आएको।
मेकअप ए लिपस्टिक लाउनै बिर्सेछ।
यहाँ पनि लिपस्टिक लगाएको मान्छे हेरेँ, यहाँ मान्छे गायब।
प्लेनमा जसै बसे जस्तो फिल हुने है। 2 घन्टा कति मिनटमा पुगिन्छ हामी अब?
2 घन्टा हामी
जे होस् हामी अब 4:41मा ट्याक्कै यहाँबाट हिँडेको, 7 बजेर कति मिनटमा पुगिन्छ है।
केही सुन्दैन है बाबु, के दुइटै।
यो दुइटै लाग्यो बुझ्नुहुन्छ।
हामी आइपुगेको अवस्था गाइस होइन।
अब 10 मिनट मात्रै बाँकी छ साथीहरू।
अब 10 मिनट।
यो चाहिँ मजाले सुतेर आएको कि म चाहिँ सुतेर यत्तिकै युट्युबहरू टिकटकहरू हेर्दै आइपुगेँ। अब टक्क लगाएर 10 मिनटमा बुसानमा पुगिन्छ गाइस। बुसानमा पाइलो टेकिन्छ। तर यात्रा रमाइलो भयो है। कस्तो भयो अब तँलाई त के भन्ने, सुतेको मजाले
दामी भयो। लाइट बालेर यहाँ म चाहिँ नदेखेर
रात परेको कि यता चाहिँ।
त्यही भएर धन्यवाद छ।
ल है, अब चाहिँ हामी ट्रेनबाट झर्नलाई रेडी लाइनमा छौँ।
पाइला टेक्दैछौँ, पाइला टेके ल।
ल ल ठिक ठिक। चन्दा ल है, फाइनल्ली हामीले बुसानमा पाइला टेक्यो।
पाइला देखाइदेऊ त, पाइला पाइला टेके ल।
फाइनल्ली साथीहरू हामीले चाहिँ बुसानमा पाइला टेकेको अवस्था। चिसो रहेछ है, तर
मेरो चाहिँ सर्टहरू मिलेको छैन होला है।
मिलिरहेछ।
चिसो छ, वाइ सौल जस्तै रहेछ है।
उता जस्तै रहेछ यताको मौसम पनि चिसो चिसो नै छ साथीहरू। जे होस् ज्याकेट लिएर आएको भएर सजिलो भयो, नत्र त जाडो हुन्छ नि त।
सजिलो भयो।
अब चाहिँ हामी यहाँ स्टेसनबाट बाहिर निस्केपछि यहाँको भ्यूहरू देखाइदिन्छु।
यहाँको फुडहरू पनि हामी ट्राई गर्नेछौँ, सी फुडहरू।
ओके, यो चाहिँ हो हामी चढेर आएको केटिएक्स।
लिफ्ट छैन होला है।
छैन होला, छैन होला। कस्तो कस्तो भएको है नयाँ ठाउँमा आएको त। दुईटा दुईटा ह्यान्ड क्यारी गुडाएर हिँडिरहेको छ।
गाह्रो छ हजुर पोर्टर बन्नको लागि, गाइड बन्नको लागि। कहाँ सजिलो छ।
मैले चाहिँ बोक्नै परिरहेको छैन, मलाई चाहिँ त्यहाँ आनन्द फिल भइरहेको छ साथीहरू। मैले बोक्छु भन्दा नि दिँदैन कि यसले चाहिँ। ऊ चाहिँ एकदमै लगेज तान्नमा पर्फेक्ट भइसकेको छ।
तिमीलाई अब मैले प्राइभेट हेलीमा लैजानु लागेको।
ओके,
यो प्राइभेट हेली अब कता कति ल्यान्ड गरेछ म यसो हेर्छु ल।
हस्,
कताबाट जाने अब? बेकमा
गेट नम्बर 1 तिर आइसकेको अवस्था।
त्यही भएर हामी त्यतै जाने। देखाउन त्यो चिन्टुहरू।
यो चाहिँ गेम खेल्नेहरू होइन, यो त गेम खेलेर निकाल्नेहरू।
यता छ सामानहरू लकर गरेर राख्ने ठाउँ। अनि हामी जानुपर्ने हुन्छ यता 1 नम्बर गेटतिर। यसरी यसरी हामी यहाँबाट अर्को तल्लो फ्लोरमा जाँदैछौँ साथीहरू। कस्तो देखिहाल्छ, कस्तो देखेछ, राम्रो देखेछ।
दामी ठिक्क ठिक्कको एङ्गल
आजभोलि मलाई नै आउँछ कि क्यामेरा समात्न। अरे
लाइट बाल्नुपर्ने राति राति भएपछि लाइट बाल्यो केही नै
आँखा खान्छ कि लाइट बाल्यो भने, त्यही भएर।
त्यो त राम्रो देखाएर राम्रो आउँछ नि।
त्यहाँ के अरे तँलाई के बुसान, यो बुसानमा पाइला टेक्दाखेरि कस्तो कस्तो फिल भयो होइन?
मलाई चन्द्रमा चन्द्रमा लाइट वेट फिल भइरहेको छ,
मलाई चाहिँ कस्तो मनभित्रैबाट खुसी भएको फिल भइरहेको छ साथीहरू।
खुसी के आनन्द भ्याकेसन भनेको
फर्स्ट टाइम हो नि त, फर्स्ट टाइम यसरी बुसानमा फेरि आफ्नै साथीसँग यसरी ट्रिप आउँदाखेरि चाहिँ एकदमै मनबाट नै खुसी हुँदो रहेछ साथीहरू।
हामी चाहिँ दामी होटेल खोजेको खोज्न चाहिँ, तर अनलाइन बुकिङ हुन सकेन।
अनलाइन बुकिङ भएन है, तर के छैन, यहाँबाट नजिकै रहेछ त्यो होटेल चाहिँ। अब गएर टक्क लाएर होटेलमा गएर बुक गरेर बस्नु। वा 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 भ्युज।
Welcome to Busan.
ल एकचोटि फेरि भनिदियो त।
फाइनली हामी 2 घन्टाको प्रतीक्षापछि यात्रापछि आइपुगेको छ ब्युटिफुल सिटी बुसान सहर।
बुसान,
एकदम खुसी लागिरहेको छ। नूतन गुरुङलाई एकदम welcome बुसानमा।
thank you so much.
भोलिबाट हाम्रो 2 दिनको एकदम राम्रो टुर हुनेछ।
तर लाइट भएन के,
यतापट्टि एकदम राम्रो टुर हुनेछ। प्लस हामी चाहिँ भ्लगमा चाहिँ बुसानको खानेकुराहरू र सी फुडहरूको पनि त्यो गर्नेछौँ। त्यही भएर एकदम एक्साइटेड। अनि हामी अब त्यहाँ जानेछौँ होटेलमा, हेरेर साथ दिनु होला है त।
हेरेर साथ दिनु होला।
ल
यो चाहिँ बुसान yok हो साथीहरू। टक्क लाएर हामी चाहिँ यहाँबाट निस्केको। यता छ ठुल्ठुलो होटेलहरू।
입니다.
झर्ने
다음은 송도초등학교입니다.
हामीले फाइनल्ली रुम बुक गरेका छौँ अनि हामी चाहिँ माथि सँगै जानेछौँ अनि हेर्नेछौँ
होटेलको नाम चाहिँ हाम्रो Marina hotel guys.
Marina hotel. तपाईँहरूलाई चाहिँ सरप्राइज है, सरप्राइज।
मेरो ब्याग, म चाहिँ क्यामराम्यान, ऊ चाहिँ के अरे पर्सनल पोर्टर भन्ने होइन। वा खतरा छ है यहाँ यो होटेलको चाहिँ, हेर्नुहोस् है यस्तो राम्रो सजाएको छ है।
नेचर फ्रेन्डली के, एकदम नेचर फ्रेन्डली हो, एकदम राम्रो।
वा कस्तो राम्रो देखेको तँलाई। ल जाम अब माथि गएर हामीले सरप्राइज दिउँ है भ्युवर्सहरूलाई। हाम्रो चाहिँ 7 फ्लोरमा हो रुम चाहिँ साथीहरू।
सबभन्दा टप फ्लोरमा लिएको हामीले,
जाम जाम जाम, अहिले बन्द हुन्छ। म नि देखिन्न, म चाहिँ यहाँ छु है साथीहरू।
भनेको भन्दा नि राम्रो, सोचेको भन्दा नि राम्रो, अनि एकदम एकदम कोजी ठाउँ, तर एकदम राम्रो क्युट छ क्या हाम्रो।
क्युट छ,
अनि होजाङसिङदेखि लिएर एभ्रिथिङ, वासरुमहरूदेखि लिएर रुमसम्म सबै कुरा
पकाएर खाने ठाउँ नै रहेछ। जातु देखाइदियो न तिम्रो यसरी मजा। हामी चाहिँ यसरी निस्क्यौँ। हाम्रो चाहिँ 702 नम्बर रुम हो हाम्रो चाहिँ। अब चाहिँ यसलाई चाहिँ यसरी टिक्क गरेर यसरी अन गरेर ल तँ जा त पहिला, टक्क लगाएर लाइट बालिदियो पहिला,
सुरुमा तपाईँहरूलाई दिन चाहन्छु हामी
अँध्यारो भयो नि त। सरप्राइज, फर्स्ट सरप्राइज है। एकछिन है यो अन रोक ल। 1 2 3 गो। वाउ, हेर्नुहोस् साथीहरू, वाउ यो चाहिँ हाम्रो हेर्नुहोस् है।
यो चाहिँ हाम्रो रुमबाट देखिने भ्यू हो, कस्तो राम्रो। अब हामी यहीँतिर डुल्न जानेछौँ एकछिनमा।
आज यो क्यामेरामा यति मात्रै देखेछ नि त, हाम्रो आँखाले है नेचुरली चाहिँ यस्तो दामी देखेछ।
आँखाले त कस्तो राम्रो देखेछ आमा।
अनि यो केबल कारको यो चाहिँ सानो सानो लाइट देखिराख्नु भएको छ नि, यो चाहिँ केबल कार हो साथीहरू।
केबल कार है हिँडेको हो यो चाहिँ।
ए अहिले चाहिँ रेड कलर बल्यो है, अहिले एकछिन ब्लू कलर बल्छ। टक्क लाएर यहाँ क्रस हुँदैछ cable car.
Oh my God, I love this view. Oh my God, oh my goodness.
वा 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 वा, एकदमै चित्त बुझ्दो छ है। हाम्रो रुममा चाहिँ एकदमै क्युट छ है साथीहरू।
यत्तिकै भिडियो बनाएर बस्ने जस्तो क्या।
अनि यताको भ्यू चाहिँ यस्तो छ। अब चाहिँ हामी एकछिनमा खानाहरू पनि खानुपर्ने हुन्छ। अनि यसरी यो पुलतिर जाम है हिँड्न हुन्छ, मिल्दो रहेछ नि त, मान्छेहरू मजाले हिँडिरहेको छ साथीहरू।
मिल्छ नि।
अब लाइट बालौँ न,
अब हामी केही खानेछौँ, अब के सिताङहरू खोजेर के खानेछौँ, लाइट बाल्नेछौँ।
लाइट बालामै
लाइट बाल्दाखेरि चाहिँ
टङ टडाङ टङ टडाङ। अबै मेरो मोबाइल अँध्यारो भएर बस्यो होला। यो चाहिँ हाम्रो क्युटवाला रुम हो साथीहरू। म चाहिँ यता छु है यता, तर बुसानमा पनि जाडो रहेछ कि साथीहरू।
हावा होइन, समुद्रको छेउमा हावा।
जस यो मेरो ज्याकेट त होइन, सबिताले ज्याकेट ल्याएको भएर मलाई फाइदा भयो। अनि यहाँ चाहिँ हाम्रो सामानहरू। अनि यसरी गयो भने यसरी बाहिरको भ्युज देखिन सकिन्छ।
पनि देखाइदिनु न।
वाउ,
कपडा पनि छ।
झन् मेरै फोटो देखियो त। यो लाइट बाल्यो भने राम्रोसँग नदेखिँदो रहेछ हौ बाहिरको भ्यू।
त्यही त
अनि यता छ हाम्रो दुइटा बालिदिउँ न 화장실। ए यहाँ चाहिँ सेथाकी पनि रहेछ, अनि यहाँ पकाएर खान मिल्ने रहेछ टक्क लाएर। अनि यहाँ चाहिँ भाँडोहरू धुने ठाउँ, यहाँ सामानहरू राख्न मिल्छ। अनि यता छ टक्क लाएर सावर गर्ने ठाउँ। म चाहिँ यता छु।
धेरै ठाउँ छ।
साथीहरू हामी चाहिँ यहाँ पुलमाथि हो अहिले चाहिँ। क्या मेरो फेस राम्रोसँग देखिन्छ? ओए देखिन्छ?
दामी आहा।
वाउ, कस्तो राम्रो भ्यू, खतरा।
ए
वाउ। अनि यहाँनिर छ रियल ढुङ्गाको के भन्छ अरे, यो चाहिँ गेट जस्तै हो है सबिता, कस्तो मजाले राखेको के पुलमाथि पनि यो रियल ढुङ्गा। अनि यतातिर चाहिँ यो भयो, यो खास समुद्रकै उसो हो, पानी हो, ताल जस्तै हो। यहाँ माथि माथि चाहिँ पुरै पुल यसरी हिँड्न मिल्ने पुलहरू बनाएको रहेछ। अनि यत्रो ठुल्ठुलो अपार्टहरू छ के, यसरी उत्तानो परेर हेर्नुपर्ने छ साथीहरू। अनि हामी बस्ने होटेल चाहिँ यहाँनिर छ, यो पहेँलो लाइट बलेको, उतापट्टि ब्लू लाइट बलेको होटेल हो हामी बसेको चाहिँ मरिना होटेल। अनि हाम्रो रुमबाट पनि यस्तो दामी भ्यू देखिन्छ क्या, अघि मैले यस्तो थोरै थोरै देखाइहाल्यो। वा यस्तो दामी भ्यू। अब चाहिँ हामी यहाँबाट यसरी जानेछौँ सन्चै गर्न पुल माथि माथि। यो चाहिँ रियल ढुङ्गाको गेट भनौँ कि ओडार भनौँ कि के भनौँ, यो चाहिँ यस्तो छ है साथीहरू। यो चाहिँ बब्बाल लाग्यो है सबिता मलाई है।
फोटो खिचौँ न, हेर छोडिदेऊ यार भ्लग।
ल ल ल, हामीहरू चाहिँ यसरी पुलमाथि हिँड्दैछौँ अहिले, उता पारिबाट हिँड्दै यसरी घुमेर फेरि यो ठाउँमा आइपुग्यौँ। अनि यहाँ चाहिँ छाला आइरहेको छ कि घरिघरि, त्यही भएर मलाई चाहिँ डर लाग्यो। सबितालाई चाहिँ खासै डर लागिरहेको छैन।
मलाई चाहिँ यो तलको यो पर्पल देखेर डर लाग्यो।
अनि यहाँ यो पुलमा चाहिँ बिचमा यस्तो छ, मलाई चाहिँ कस्तो मुटु ढुकढुक ढुकढुक भइरहेको कि, कत्रो छाला आएको कि मलाई त डर पो लाग्यो।
छाला हानेको समुद्र
मेरो त मुटु कमजोर, मेरो त कहाँ हेरौँ कहाँ हेरौँ भयो।
के यता हेर्ने कि यता हेर्ने कि ल
तिम्रो इच्छा जता हेर्नु मन लाग्यो त्यता हेर, तर आँखाले भ्याइ नसक्नु छ के है यो ठाउँ चाहिँ।
के हेर बसन्ताको चुप लाएर
आमामामा, अहिले चाहिँ केबल कार बन्द भइसक्यो है।
मलाई चाहिँ दामी होटलमा लिएर आयो।
अहिले चाहिँ 9 बजीसम्म मात्रै चल्दो रहेछ, बेलुका 9 बजीसम्म।
हामी भोलि जानेछौँ केबल कारमा।
अनि अब चाहिँ हामी फर्किन लागेको, जाडो छ लास्टै।
कति वर्णन गर्नु, वर्णन गरेर
सबिताले चाहिँ भने यस्तै ठाउँमा ल्याएर राखिदियो मलाई जे होस्। उही तर म चाहिँ के अरे उता फादातिर गयो भने खेल्न नसक्दो रहेछ जस्तो लाग्यो, किनभने यतिको छाला आउँदा नि डरायो क्या म चाहिँ।
फादा त नि यतिको फादा त यतिको छ, यो छाल त टाढै हुन्छ नि फादाको त, यो त नजिक हुन्छ।
म त लास्टै डर लाग्यो, कस्तो हुत हुत आउँदो रहेछ नि त, डेन्जर हो चले अनि।
कस्तो राम्रो ठाउँ छ कि है संसारमा। अब अनि यही ठाउँलाई नेपाल भएको फेरि यो ठाउँ फेरि छ्यालबाल जथाभावी हुन्थ्यो क्या, बोट अङ्गुर सङ्गुर पङ्गुर अङ्गुर सबै हुन्छ क्या यहाँ नेपाल भएको स्योर
यस्तो के अरे हो हो हो, फोहोर सङ्गुर डङ्गुर अङ्गुर सबै हुन्थ्यो सबिताले भने जस्तै
सबै हुन्छ। तर राम्रो ठाउँमा भएको भएर कारणले गर्दाखेरि सरकार राम्रो अथवा व्यवस्था गर्ने मान्छे राम्रो भएको भएर यसलाई
हो। ओइ डुङ्गा नि रहेछ नि, ओइ यहाँ डुङ्गा नि रहेछ साथीहरू।
नै यस्तो गरेर राख्यो कि होइन, हिरै जस्तो के भन्ने अब, कहाँ हेरौँ कि कहाँ हेरौँ कहाँ हेरौँ कहाँ हेरौँ हुने क्या,
अब त्यहाँ उभि त, त्यहाँ उभिएर बोल त यस्तो दामी यो पुलको भ्यू। आमामामा।
कहाँ हेरौँ कहाँ हेरौँ हुने क्या। अनि
अब ओइ भिडियो यहाँ इन्डिङ गर्नुपर्छ आजको, अनि फेरि भोलिको स्टार्ट गर्नुपर्छ नि त।
म भन्छु यहीँनिर गरौँ। ल आजको लागि चाहिँ यति नै है भुटानको भ्लग। यो चाहिँ एपिसोड 1 थियो, जस्ट कमिङ अराइभिङको भ्लग थियो। अब भोलिबाट चाहिँ हामी राम्रोसँग डुल्नेछौँ अनि फ्यु स्पोटहरू, फ्यु त होइन 4-5वटा स्पोटहरू चाहिँ हामी डुल्नेछौँ भ्याएकोसम्म। अब खाना खाने भनेको त्यस्तै भयो, खानाहरूको पनि भ्लग बनाउने भनेको, तर त्यो चाहिँ इम्पोसिबल जस्तै क्या। अब हेर्दा हेर्दा यत्तिको अलमल्ल हुने कि
त्यही त, भ्यूहरू हेर्दै ठिक्क भयो त अनि हाम्रो त टाइम।
कस्तो अब आँखालाई नि शान्ति अनि कस्तो आनन्द टाइपको कस्तो मजा भएको छ क्या।
वाउ।
त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब हामी चाहिँ च्याचा र यो खोजेर के भन्छ त्यसलाई रेस्टुरेन्ट खोजेर खाना खान्छौँ।
खाने रेस्टुरेन्ट
सकभर चाहिँ हामी भातै खाने कोसिस गर्छौँ, किनकि आज हामीले खानै खाएको छैन क्या, अनि त्यही भएर त्यही नै खाने कोसिस गर्नेछौँ।
अनि रेस्ट गर्नुपर्छ आज। आज खाना राम्रो भएन।
आजलाई चाहिँ यति नै गाइस। अब हामी फोटो भिडियोहरू बनाउनेछौँ अनि हेर्दै गर्नु होला है, हेर्दै गर्नु होला।
कस्तो हामीले चाहिँ रिल्सहरू पनि बनायो अनि फोटोहरू पनि खिच्यो अलिअलि। अनि जस
यस्तो अनि तपाईँहरू पनि इफ कोरियामा, साउथ कोरियामा हुनुहुन्छ भने अथवा साउथ कोरियामा भिजिट गर्न आउँदै हुनुहुन्छ भने चाहिँ यो ठाउँमा चाहिँ एकचोटि जसरी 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 भए पनि बुसान चाहिँ आउनु होला।
यो ठाउँमा चाहिँ एकचोटि जसरी नै आउनु होला है घुम्न आउनु होला। अनि यही ठाउँमा बस्नु होला फेरि।
यस्तो राम्रो हो, यस्तो राम्रो छ कि तपाईँहरूले जति सुन्नु न म बोल्छु, म जति पैसा खर्च गर्नुभयो भने, जति जे गर्नुभयो भने तपाईँहरूलाई वर्थ it हुन्छ क्या।
होटेलहरू पनि छेल्ली बेल्ली ह। के बोल
अनि जति हार्ड गरेर तपाईँ यहाँ आउनुभयो भने तपाईँलाई चाहिँ एकदम वर्थ it हुन्छ।
चित्त बुझ्छ।
त्यही भएर चाहिँ आउनु होला भन्न चाहन्छु। आफ्नो देश त होइन, त्यही पनि अर्को देश हो, त्यही पनि आउनु होला, किनकि यस्तो राम्रो हो, यस्तो राम्रो हो कि यत्तिकै हराउन मन लाग्ने क्या।
हो के
तर अलिकति जाडो हो योमा, हामी चाहिँ अहिले अप्रिलमा छौँ, अप्रिलको फर्स्ट छ आज होइन, अनि अलिकति चिसो हावा गरेर अलिकति जाडो हो, तर पनि यस्तो मजा, यस्तो रमाइलो, कस्तो रमाइलो त होइन कि यस्तो आनन्द शान्त टाइपको क्या।
जाडो भएर त्यो के शान्त टाइप कस्तो कस्तो टाइपको फिल भइरह है अहिले चाहिँ एकदमै।
त्यही भएर आज चाहिँ आउनु होला। होइन त्यत्रो यात्रा गरेर आएर नि कस्तो रिलिफ भएको के, त्यही भएर आउनु होला।
के अनि जस आज चाहिँ एकदमै चित्त बुझ्दो ठाउँमा आउन सक्यो, सफल भयो।
ट्रिप भयो।
अनि जस सबिताले राम्रो ठाउँमा ल्याइ पुर्यायो मलाई। अनि अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो हजुरहरूले। हाम्रो आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, अनि मन पर्यो भने लाइक पनि गरिदिनु होला।
Okay, like subscribe, share.
अनि अब के अरे नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि सेयर गरिदिनु होला। अब भोलिबाट फेरि नयाँ नयाँ भिडियोहरू कन्टिन्यू आउनेछ। Stay tune guys, bye bye.